Good morning students. सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। आजको यस विषयवस्तुबाट मैले यहाँलाई बिबिएस थर्ड इयरको 11th च्याप्टरको एउटा महत्त्वपूर्ण टपिक्सलाई लिएर आएको छु। यहाँले स्क्रिनमा हेरिरहनु भएको छ। आजको यस टपिक्समा मैले यहाँलाई चाहिँ थ्रेसहोल्ड रिसोर्सेस अथवा आधारभूत साधनहरू भन्नाले के बुझिन्छ त, यो आधारभूत साधन कस्ता हुन्छन् त भन्ने कुरा बुझाउनको निमित्त उपस्थित भइसकेको छु। सर्वप्रथम हामी यो थ्रेसहोल्ड रिसोर्सेस भन्नाले के बुझिन्छ त, यसको परिभाषातर्फ जाउँ। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु यहाँलाई, व्यवसाय सञ्चालन गर्दा नभई नहुने साधनहरूलाई आधारभूत साधन अथवा थ्रेसहोल्ड रिसोर्सेस भनिन्छ भनेर यो फर्स्ट लाइनबाट पनि हामीले बुझ्न सक्छौँ। थ्रेसहोल्ड रिसोर्सेस भन्नाले हामी के बुझ्यौँ भन्दाखेरि कि कुनै पनि व्यवसायलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि नभई नहुने अत्यावश्यक साधनहरूलाई नै हामी थ्रेसहोल्ड रिसोर्सेस वा आधारभूत साधनहरू भन्न सक्छौँ। अझै यसलाई क्लियर पारौँ। व्यवसाय निरन्तर रूपमा सञ्चालन भइरहन वा टिकिरहन चाहिने अत्यावश्यक साधनहरूलाई नै हामी थ्रेसहोल्ड रिसोर्सेस अथवा आधारभूत साधन भन्न सक्छौँ। उदाहरणको रूपमा हामी लिन सक्छौँ आधारभूत साधनहरू के के हुन् त, हेरौँ हामी उदाहरणको रूपमा पनि। जस्तै हामी भौतिक साधनहरू लिन सक्छौँ, त्यसपछि वित्तीय साधनहरू भनेको फाइनेन्सियल रिसोर्सेसहरू लिन सक्छौँ, त्यसपछि मानवीय साधनहरू भन्नाले ह्युमन रिसोर्सेसहरू, त्यसपछि बौद्धिक सम्पत्तिहरू इन्टेलेक्चुअल प्रोपर्टीहरूलाई चाहिँ हामी थ्रेसहोल्ड रिसोर्सेसको इक्जाम्पलको रूपमा लिन सक्छौँ। एउटा व्यवसायले प्रतिस्पर्धामा टिकिरहन वा प्रतिस्पर्धामा रहिरहन दीर्घकालसम्म यस्ता साधनहरूको समुचित विकास तथा संरक्षण गर्नुपर्ने हुन्छ र व्यावसायिक वातावरणमा आएका परिवर्तनलाई समायोजन गर्न पनि यस्ता आधारभूत साधनहरू वा थ्रेसहोल्ड साधनहरूको नियमित रूपमा पुनरावलोकन जरुरी रहेका हुन्छन्। यसरी हामी थ्रेसहोल्ड साधन भन्नाले एकै लाइनमा पनि बुझ्न सक्छौँ कि व्यवसायलाई निरन्तर रूपमा सञ्चालन गर्दा नभई नहुने अत्यावश्यक साधनहरू नै थ्रेसहोल्ड रिसोर्सेस वा आधारभूत साधनहरू हुन्। हस् त, यो भिडियोबाट पनि यहाँले केही जानकारी पक्कै पनि प्राप्त गरेको हुनुपर्दछ। यदि यस भिडियो क्लासबाट यहाँले केही जानकारी प्राप्त गर्नुभयो भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि केही गुनासोहरू भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यस्तै किसिमका तपाईँको अध्ययनमा सहयोग पुर्याउने उपयोगी भिडियो क्लासहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.